महान कमला दिदि जो एक्लैले आफ्नो बलमा बाख्रा पालन गर्नुभएको छ। कमला दिदि यस्तो छोरी हो जो 35 वर्ष पुग्नुभयो। आफ्ना दाजुभाइले बुढा भएका बुबा आमालाई राम्रोसँग नहेरेपछि आमा बाबालाई पाल्न आफू बिहे नगरी बस्नुभयो। बाख्रा पालन गरेरै आफू र आफ्नो बाबा आमा पाल्दै गरेकी कमला दिदि म पुग्दा एक्कासी रुनुभयो।
तर मलाई मसँग लाल पूर्जावाला जग्गा किन्न सक्ने स्थिति भएको भए मैले एउटा अध्यायमा बाख्रा पाल्नु पर्दैन थियो होला। उहाँले एउटा लाल पूर्जावाला जग्गा किनेर आउनुहोस्, लाल पूर्जावाला जग्गा किनेर मात्र यहाँ फर्म दर्ता गर्न आउनुहोस् भन्नुभएको थियो।
कति चिल्लो पीडा हजुरको होइन?
मलाई त्यतिखेर मेरो आँसु झर्न झर्न लागेको थियो, तर म 10-12 चोटि म त्यहाँ पुगेको थिएँ। तर साँच्चीकै गरिबले गर्छु भनेपछि भने पनि यो नेपालमा धेरै गाह्रो छ, दिन प्रतिदिन विदेशिनुपर्छ।
हो दिदी।
अनि के गर्न सोचे पनि गरिबलाई धेरै गाह्रो छ नेपालमा। ए गाउँपालिका जाउँ भने हेर्छन् नाता बाता, गाउँपालिका जाउँ भने हेर्छन् नाता बाता, गरिब दुखी निमुखा त भए बर्बाद, ओए गरिब दुखी निमुखा त भए बर्बाद। बिग्रियो छ हेर तो गाउँपालिकाको चाल, बिग्रियो छ हेर तो वार्डपालिकाको चाल, यस्तै हो र दिदीबहिनी नयाँ नेपाल, यस्तै हो र दाजुभाइ नयाँ नेपाल। विकास सिकास आयो भने चुरुन जस्तै बाँड्छन्, विकास सिकास आयो भने चुरुन जस्तै बाँड्छन्, गरिब दुखी निमुखालाई भाषण गर्दै ढाँट्छन्। ओए बिग्रियो छ हेर तो मन्तरीको चाल, बिग्रियो छ हेर तो मन्तरीको चाल, यस्तै हो र दिदीबहिनी नयाँ नेपाल, यस्तै हो र दाजुभाइ नयाँ नेपाल।
जसरी अहिले आफ्नो कुरा राख्दै गर्दाखेरि दिदी रुनुभयो, एउटा किसान रोइराख्नु भएको छ। किसानको लागि जुन हिसाबले सरकारले, सम्बन्धित निकायले, स्थानीय तहले सोच्नुपर्ने हो, त्यो कुरा सोचिरहेको छैन। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला दाङ जिल्लाको यो राजपुर गाउँपालिका वडा नम्बर 4 को मोतीपुर भन्ने ठाउँमा आइपुगेको छु। एकदमै गर्मी छ यति बेला यो ठाउँमा। यहाँ म गर्मी भए तापनि किन आइपुगेको छु भने एकजना दिदीको सङ्घर्षको कथालाई प्रस्तुत गर्दैछु। कमला परियार दिदीले गरिरहेको बाख्रा पालन र उहाँले गरिरहेको बाख्रा पालनमा गरिरहेको सङ्घर्षको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। ढिलो नगरिकन म कमला दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार,
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुरलाई कस्तो छ?
ठिक छ दिदी, हजुरको आशीर्वाद मायाले मेरो त ठिक छ, तपाईँको पनि ठिक छ भन्नुभयो होइन?
हजुर ठिकै छ।
अहिले हामी आउँदाखेरि हजुरले बाख्रालाई घाँस हाल्दै हुनुहुँदो रहेछ है?
हजुर,
कति बजे कति कति टाइममा हाल्नुहुन्छ घाँस?
घाँस त अब बिहान पनि हालिन्छ, अब 9-10 बजीतिर पनि हालिन्छ। अब घाँस त बेला बेलामा हालिराख्नुपर्छ, घाँस दाना पानी त धेरै हाल्नुपर्छ, नहाल्ने पनि हुँदैन होइन। अब उनलाई अब धेरै पेट भरेपछि बल्ल यिनले उत्पादन दिने हुन्।
हो नि।
हजुर,
यो घाँस अहिले बाख्राहरूको लागि कसरी व्यवस्थापन गरिराख्नु भएको छ? कहाँबाट ल्याउनुहुन्छ? तपाईँको आफ्नै छुट्टै घाँसको लागि कुनै खेती छ कि के गर्नुहुन्छ दिदी?
त्यस्तो खेती केही पनि छैन मसँग, थोरै छ, 1.5 कट्ठा छ जग्गा। त्यस्तो घाँस रोप्नेको ठाउँ छैन मसँग, त्यो पनि ऐलानी जग्गा छ। अनि मैले वनबाट प्रायः जसो नै मैले जङ्गलबाट, यो जङ्गलकै घाँसले गर्दाखेरि मेरो बाख्रा अब कहिले 40, 45, 50सम्म पुगेका हुन्छन्। अब जङ्गलकै घाँस हो, अब दाना पानीहरू अलिअलि किनिन्छ, किनेर अब हालिन्छ। अनि प्रायः जस्तो जङ्गलै हो, चढाउने पनि जङ्गलमै, घाँस पनि जङ्गलबाटै ल्याउने।
नजिकै छ जङ्गल।
हजुर, जङ्गल नजिकै छ।
दिदीले फोन गरिसके पछाडि एउटा कुराले मलाई किन तान्यो भने, किन आउनु मन लाग्यो भने, बाख्रा फर्म मात्रै गरिराख्नु भएको रहेनछ। तपाईँले कुराकानी गर्दै गर्दा, तपाईँले मसँग कुराकानी गर्दै गर्दा तपाईँ एकजना महिला होइन, 35 वर्ष पुग्नु भएको र अहिलेसम्म विवाह गर्नुभएको छैन र मैले बुढा भएका बुबा आमाको लागि पनि बाख्रा पालन गर्दैछु, मेरो लागि पनि बाख्रा पालन गर्दैछु, मैले बुढा भएका बुबा आमा पाल्नकै लागि मैले विवाह पनि गरिनँ भन्ने जस्ता कुराकानी गर्नुभएको थियो। अहिले यो सबै जति पनि तपाईँले अहिले बाख्रा फर्म होइन, यो सामान्य रूपमा अब तपाईँले त व्यावसायिक रूपमा नगरे तापनि बाख्रा व्यवसाय त गर्नुभएको छ, किनभने अहिले 25वटा बाख्रा तपाईँको बाख्रा फर्ममा छन् होइन, कहिले 45वटा पनि पुग्छन्।
हजुर,
यो सबै तपाईँ आफ्नै पाखुराको बलले गर्नुहुन्छ?
सबै
यो सबै मेरै बलले हो। अझ यो अब किन्ने भन्दा पनि पहिला त झन् यो अध्याबाट लिएर गरेको हो। र हजुर अध्याबाट यो अध्या दुईवटा बाख्रा लिएको थिएँ, त्यो दुईवटा बाख्राबाट ठ्याक्कै यहाँ मैले ल्याइसकेपछि चारवटा भए।
अदियाबाट। सुरुमा तपाईँले दुईटा बाख्राबाट सुरुवात गर्नुभयो।
दुईवटा बाख्रा, त्यही पनि अब त्यो अध्यायमा दुईवटा बाख्रा आएको थियो, त्यहीबाट सुरुवात।
अदिया भन्नाले कसरी कस्तो हो?
जस्तो उहाँबाट दुईवटा बाख्रा ल्याएको थिएँ, दुईवटा बाख्रा ल्याइसकेपछि यहाँ ठ्याक्कै दुई दुईवटा पाइदिएँ क्या पाठाहरू। अनि ठ्याक्कै मैले पाठीहरू दुईवटा राखेर पाल्न सुरुवात गरेकी हो सर यो पहिला।
दुईटा बाख्रा तपाईँले अँधियामा ल्याउनु भयो, यस्तो भनेको कहीँ कसैबाट ल्याउनु भयो र खास सम्झौता के थियो?
हजुर, साउबाट लिएको।
त्यहाँबाट जन्मिएका पाठाहरू जस्तो चारवटा जन्मायो भने दुईवटा तपाईँले राख्ने, दुईवटा मैले राख्ने, जस्तै नै थियो।
हो, त्यही थियो सम्झौता।
त्यो माउ चाहिँ कसले लाग्ने?
हजुर, अनि माउ त उहाँकै नै हो नि, उहाँ पाठा पो।
ए, माउ चाहिँ दिने, पाठा चाहिँ जन्मायो भने एउटा दुईवटा जन्मायो भने एउटा एउटा राख्ने, एउटा जन्मायो भने चाहिँ के गर्ने?
हजुर, जन्मायो एउटा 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 जन्मायो भने त्यसलाई बेचेर आधा आधा पैसा बनाउने।
ए, त्यस्तो दुःख तरिकाले होइन सुरुवात गर्नुभएको थियो।
हजुर हजुर सर।
कति वर्ष अगाडि यो बाख्रा फार्म सञ्चालन?
यो बाख्रा लगभग अब अहिले 5-6 वर्ष भयो होला। त्योभन्दा पहिला त मेरो सिलाइ पेसा थियो। अब मेरो त घरै थिएन, जग्गै थिएन।
ए,
म यो कोठा भाडा गरेर सार्दै सार्दै गाउँभरि बस्थेँ। मैले हरेक दुःखहरू पाएँ।
भाडैमा
हजुर, भाडामा बस्थेँ, सिलाइ गर्ने, त्यही पनि बेला बेलामा बुवा आमाहरू बिरामी परिराख्ने होइन, धेरै गाह्रो थियो। तर पनि अब यहाँ आइसकेपछि अब बाख्रा पाल्छु भन्ने योजना त भयो। तर एउटा यहाँको नेपाल सरकार भनौँ, यहाँको राजधानी भनौँ होइन, यो कति पनि यो गरिबलाई ध्यान दिँदैन।
दिएन हजुरलाई।
गणतन्त्र आयो भन्छन् होइन, गणतन्त्र ल्याएपछि यो गरिबको मुहार फेरिन्छ अरे भन्थे, पहिला भाषण गर्थे। तर गरिबको मुहार फेरिएको छैन, गरिबलाई गरिबताकै छ। र गणतन्त्रमा गएका नेताहरूले पैसा कमाउने थलो रहेछ यो गणतन्त्र भनेको जस्तो लाग्छ मलाई। किनभने अहिले गरिबलाई त्यो दुईवटा दुईवटा बाख्रा बाँडिदिएको भए पनि एउटा केही गर्ने एउटा उपायहरू पाउँथ्यो, उपाय हुन्थ्यो होइन, उसले केही गर्न सक्थ्यो होइन, किनकि आशा हुन्थ्यो।
उपाय हुन्थ्यो एकदम। हो,
तर यहाँको जस्तो यो राजधानी गाउँमै आउँछ अरे, गणतन्त्र आयो भने समृद्ध नेपाल बन्छ अरे, गरिबले राम्रो व्यवसाय पाउँछन् रे भन्ने थियो भनाइ। तर त्यो सीमितै उल्टो भयो जस्तो लाग्छ मलाई। किनभने त्यहाँ गणतन्त्रमाबाट जिताएका नेताहरूले आज पैसा कमाउने थलो जस्तो मान्छु मैले हेर्दाखेरि होइन। र गरिबले, साँच्चीकै गरिबले सुविधा पाएको जस्तो लाग्दैन मलाई।
पाएनन्।
तर एउटा गर्न चाह्यो, सुविधा दियो र गर्न दियो भनेपछि यो प्रदेश सरकार छ, केन्द्र सरकार छ, भनौँ गाउँपालिका सरकार छ, वाडा सरकार भनेको अब गाउँ गाउँमै सरकार भनेपछि त्यो गाउँ गाउँको सरकारले पाँचजना हामीले एउटा उम्मेदवारहरू जिताएका छौँ, किनभने हाम्रो सेवा गरून् भनेर जिताएका हौँ।
हो,
तर पनि त्यो ध्यान छैन, उसलाई पैसा कमाउने थलो जस्तो मान्छु मैले नेपाल सरकारमा। र दिन प्रतिदिन विदेश जाने, विदेश पलायन हुने स्थिति छ। अनि मैले पनि त्यही सोच बनाएको थिएँ, म विदेशै जान्छु भन्ने सोच थियो मेरो पहिला। तर मैले विदेश जाने सोच थियो।
विदेश जाने सोच थियो, तर तपाईँले सोच परिवर्तन गर्नुभयो।
मैले मेरो बुवा आमा बिरामी भइरहेको कारणले गर्दाखेरि म विदेश जान्न, मैले यहाँ केही गरेर देखाउनुपर्छ र म केही गर्न चाहन्छु भनेर मैले यो राजपुर गाउँपालिकाको व्यवस्थित फार्म खोल्ने योजना गरेको थिएँ। तर पनि म धेरैचोटि गाउँपालिकामा धाएँ। गाउँपालिकाले पनि मलाई, गाउँपालिकामा गएँ म फार्म दर्ता गराउँछु भनेर, तर राजपुर गाउँपालिकाले पनि त्यति ध्यान दिएन, ध्यानै दिए होइन। अनि मैले त्यहाँ धेरै प्रयास गरेँ, 10-12 चोटि गएँ। अनि त ऐलानी जग्गामा कहाँ फार्म हुन्छ, ऐलानी जग्गामा कसरी फार्म दर्ता हुन्छ भनेर भन्न थाले त्यहाँको हाकिम विष्णु पाण्डे भन्नेले। तर मसँग लाल पूर्जावाला जग्गा किन्न सक्ने स्थिति भएको भए मैले एउटा अध्यायमा बाख्रा पाल्नु पर्दैन थियो होला। उहाँले एउटा लाल पूर्जावाला जग्गा किनेर आउनुहोस्, लाल पूर्जावाला जग्गा किनेर मात्र यहाँ फार्म दर्ता गर्न आउनुहोस् भन्नुभएको थियो।
कति चिल्लो पीडा हजुरको होइन?
मलाई त्यतिखेर मेरो आँसु झर्न झर्न लागेको थियो।
कति
तर म 10-12 चोटि म त्यहाँ पुगेको थिएँ। तर साँच्चीकै गरिबले गर्छु भनेपछि भने पनि यो नेपालमा धेरै गाह्रो छ, दिन प्रतिदिन विदेश विदेशिनु पर्छ।
हो दिदी, एकदम।
अनि के गर्न सोचे पनि गरिबलाई धेरै गाह्रो छ नेपालमा, गर्छु भनेर कसै पनि धेरै गाह्रो छ। अनि त्यही भएर देश विदेशहरू, विदेशमै इन्डियामै जानुपर्छ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, मैले अघि नै गाएको थिएँ, त्यो गीत लेखेको थिएँ। अनि इन्डियाकै भरमा बाँच्नुपर्ने, विदेशकै भरमा बाँच्नुपर्ने, मैले एउटा सानो तिज तिजको गीत, तिज आएको, तिज आया हुनाले तिज त छैन तर तिजको गीत बनाएको थिएँ। म गीत सुरु गर्न चाहन्छु।
हे गाउँपालिका जाउँ भने हेर्छन् नाता बाता, गाउँपालिका जाउँ भने हेर्छन् नाता बाता, गरिब दुखी निमुखा त भए बर्बाद, ओए गरिब दुखी निमुखा त भए बर्बाद। बिग्रियो छ हेर तो गाउँपालिकाको चाल, बिग्रियो छ हेर तो वार्डपालिकाको चाल, यस्तै हो र दिदीबहिनी नयाँ नेपाल, यस्तै हो र दाजुभाइ नयाँ नेपाल। विकास सिकास आयो भने चुरुन जस्तै बाँड्छन्, विकास सिकास आयो भने चुरुन जस्तै बाँड्छन्, गरिब दुखी निमुखालाई भाषण गर्दै ढाँट्छन्। ओए बिग्रियो छ हेर तो मन्तरीको चाल, बिग्रियो छ हेर तो मन्तरीको चाल, यस्तै हो र दिदीबहिनी नयाँ नेपाल, यस्तै हो र दाजुभाइ नयाँ नेपाल। धन्यवाद।
साँच्चीकै यस्तै हो र दाजुभाइ नयाँ नेपाल। जसरी अहिले आफ्नो कुरा राख्दै गर्दाखेरि दिदी रुनुभयो, एउटा किसान रोइराख्नु भएको छ। किसानको लागि जुन हिसाबले सरकारले, सम्बन्धित निकायले, स्थानीय तहले सोच्नुपर्ने हो, त्यो कुरा सोचिरहेको छैन। हामीले दिदीको यो कृषकको यो पीडा सुन्दै गर्दाखेरि पनि एउटा कृषकलाई चित्त बुझ्दो तरिकाले कुनै पनि वडाले अथवा स्थानीय तहले भनौँ अथवा केन्द्रबाट अथवा प्रदेशबाट कुनै पनि किसिमको व्यवस्था भएको महसुस भएको छैन। बिचमा तपाईँ रुनु पनि भयो, नमजा पनि लाग्यो होइन? तपाईँले आफ्नो कथा व्यक्त गर्दै गर्दाखेरि, आफ्नो भावना होइन व्यक्त गर्दै गर्दाखेरि तपाईँका आँखाबाट आँसु झरे यस्तो, किनभने तपाईँले गुम्साएर राख्नुपर्ने परेको थियो नि त।
हजुर हजुर
आज हामी आइसके पछाडि तपाईँले बोक्नुभयो, धेरैले तपाईँको यो कुरा पनि सुन्दै हुनुहुन्छ।
हजुर
अहिले 25वटा बाख्रा, के बाख्रामा जस्तो बोकाहरू पाठीहरू कस्तो कति कति छन्?
हजुर 25वटा बाख्रा छन्। बाख्रा पाठा छन् लगभगै 8-9वटा छन् पाठाहरू बनाएका, 7वटा हो कि 8वटा छन्। अरू पाठीहरू छन्, अरू बाख्राहरू छन्, बोका 2टा छन्
भनेपछि दुईवटा बाख्राबाट, त्यही पनि अँधियाबाट सुरु गर्नुभएको तपाईँको फर्म होइन, व्यावसायिक रूपमा फर्म दर्ता गरेर सञ्चालन गर्ने अवस्था र राज्यले, सम्बन्धित निकायले त्यो किसिमको व्यवस्था नगरे तापनि आफ्नै पाखुराको बलले म जसरी पनि जस्तो छ मेरो अवस्था त्यस्तै अवस्थामा मैले बाख्रा फर्म गर्छु भनेर गर्नुभएको छ होइन।
अदियाबाट। हजुर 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 हजुर
जस्तो छ त्यहाँ व्यवस्थित रूपमा छैन, तैपनि 25वटा बाख्रा पाल्नु भएको छ, कहिलेकाहीँ 45वटा पनि पुग्छन्।
हजुर पुग्छन्। हजुर।
महिनामा कति जति मोटामोटी आम्दानी गर्नुहुन्छ तपाईँले यसरी गर्दाखेरि पनि?
अब महिनामा त केही थाहै हुँदैन सर होइन। अब वर्षमा बेच्दाखेरि यही अस्ति न 1,10,000का बेचेको थिएँ 5वटा खसी। अब यहाँ बजारीकरण पनि एकदम गाह्रो छ होइन।
हजुर।
अनि अब धेरै बोलाइ बोलाइकन बेच्नु परेको थियो। अब आउँदै मान्छेहरू अलिकति मूल्य दिने, सरकारबाट 1 किलो बेचेपछि 25 रुपियाँ अनुदान भन्ने भाषण त सुनिन्छ होइन, त्यो भाषणमा मात्रै सीमित हुने रहेछ जस्तो लाग्छ होइन। यति धेरै मैले लगभग 5-6 वर्ष जति बेचिरहेको छु होइन, त्यो सरकारबाट अनुदान पाउने होइन, त्यहाँबाट भइदिए भए अलिकति मान्छेलाई, किसान गर्ने मान्छेलाई पनि अलिकति उत्साह हुन्थ्यो नि होइन, तर त्यस्तो चाहिँ छैन होइन। अनि मैले 1,10,000को बेचेको थिएँ भर्खरै, लगभग एक महिना जति भयो क्या, 1,10,000मा 5वटा खसी बेचेको थिएँ। र अब एउटा दुइटा बेच्ने त अब जारी नै हुन्छ, कतिखेर बेचिन्छ के गरिन्छ, अब सबै यहीबाटै गुजारा चलाइराखेको छु भन्छु, चलाइराखेको छु।
बाख्रा व्यवसाय गरेरै, बाख्रा फर्म गरेर तपाईँले गुजारा चलाउनु भएको छ।
यो नयाँ जीवन परिवर्तन भएको हो। र एउटा मानव कल्याण भन्ने संस्था आएको थियो यहाँ, त्यो मानव कल्याण संस्थाले नै अब म धेरै पीडामा पनि थिएँ त्यो बेला, अब त्यो संस्थाले मलाई नयाँ जीवन दिएको जस्तो पनि लाग्छ। म मानव कल्याणले हेरिरहेको भए म मानव कल्याणलाई धन्यवाद भन्न चाहन्छु, किनभने मेरो एउटा नयाँ जीवन दिएको हो। म त धेरै पीडामा थिएँ, एउटा नयाँ जीवन दिएकोमा म मानव कल्याणलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैको नाम त ल्याउन नसकौँला।
कसरी दिनुभयो उहाँहरूले नयाँ जीवन हजुरलाई?
त्यहाँहरू मैले यो बाख्रा पालन गरिसकेपछि यो खोर पनि मैले बनाएको थिइनँ, म भुइँमा बसाल्थेँ बाख्रा है, भुइँमा बसाल्थेँ।
बाख्रा भुइँमा बसाल्नुहुन्थ्यो।
बाख्रा किन्ने भनेर उहाँहरूले किन भनेर कति 50,000 जति दिनुभएको थियो। अनि बेला बेलामा त्यहाँ हेर्न पनि आइराख्नु भएको थियो, हेर्न आउने। अनि बेला बेलामा अब यस्तो गर्ने महिलालाई अब उत्साह दिनुपर्छ, अनि यहाँ यस्तो गर्नेलाई अलिकति जाँगर दिनुपर्छ भनेर मलाई अलि धेरै पटक अब आइराख्ने कर्मचारीहरू आइराख्ने गर्नुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि नि मैले एउटा नयाँ जीवन उत्साह जस्तो पाएँ। धेरै पीडा हुन्थ्यो, उहाँहरूले मलाई धेरै पीडाहरूबाट नि हल्का बनाइदिनु भयो।